कर्म भन्ने कुरा के साँच्चीकै रियल हो त? जसले गलत गर्छ उसको जिन्दगीमा पनि के गलत हुन्छ त? उसले त्यो गलत कर्मको फल के पाउँछ त? उसको पनि जिन्दगीमा गलत हुन्छ त? हजुरहरूलाई के लाग्छ? प्लिज कमेन्ट गर्नुहोला र मैले जानेको कुरा अवश्य पनि म यो भिडियो मार्फत बताउने छु र मैले केही अनुभव गरेको कुराहरू पनि मैले व्यक्तिगत हिसाबले पनि कसैको जिन्दगीमा भएको घटनाहरूलाई पनि म अवश्य पनि सेयर गर्नेछु जसले गलत कर्म गरेको थियो। त्योभन्दा अगाडि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। सर्वप्रथम हामी कुरा गर्नेछौँ कर्मको फलको कुरा गर्दाखेरि जसले गलत कर्म गर्छ अक्सर हाम्रो मनमा यो प्रश्न उठ्ने गर्छ, यदि हाम्रै जीवनमा पनि कसैले गलत गरेको छ भने त्यो व्यक्तिले पनि के अब गलत कर्मको फल पाउँछ त भनेर अक्सर हामी सोच्ने पनि गर्छौँ, त्यो प्रश्न पनि उठ्ने गर्छ। हामीले यो कुरा सुनेको पनि छौँ कि जसले गलत गर्छ त्यसले अवश्य त्यसको फल पाउँछ भनेर, होइन? सो यसलाई हामी आध्यात्मिक दृष्टिकोणले र वैज्ञानिक दृष्टिकोणले हेरौँ। आध्यात्मिकतामा अक्सर भनिएको छ नै र विभिन्न धर्महरूमा पनि भनिएको छ, जसले गलत गर्छ, जसको गलत कर्म छ त्यो व्यक्तिले अवश्य पनि त्यसको फल पाउँछ नै एक दिन गएर। शास्त्रहरूमा पनि, भगवत गीताहरूमा पनि यो कुरालाई उल्लेख गरिएकै छ, जसले गलत गर्छ त्यो व्यक्तिले यो जुनीमा मात्र नभई अर्को जुनीमा पनि, यदि यो जुनीमा त्यसको फल पाएन भने अर्को जुनीमा गएर पनि अवश्य उसले त्यो भोग्नेछ, उसको जिन्दगीमा पनि केही गलत हुनेछ भनेर उल्लेख गरिएको छ, हामीले सुन्दै पनि आएको छौँ। यसरी हेर्ने हो भने आध्यात्मिक दृष्टिकोणबाट अवश्य पनि यो कुरा मान्न सकिन्छ, जसले गलत गर्छ उसको जिन्दगीमा पनि एक दिन गएर गलत हुन्छ भनेर, होइन? र गलत कर्मको कुरा गर्दाखेरि न सिर्फ धोका दिनु, रुवाउनु, ठग्नु त्यो मात्र होइन। यदि हामी गलत सोच्दैछौँ भने पनि र यदि हाम्रो नियत गलत छ भने पनि त्यो पनि गलत कर्मभित्रमै पर्छ, त्यो पनि गलत कर्म नै हो, त्यसको पनि फल हामी पाउँछौँ भनेर पनि भनिएको छ। र आध्यात्मिक दृष्टिकोणले हेर्ने हो भने त यो कुरा एकदमै रियल नै हो जस्तो हामीलाई लाग्छ र कतिपयको जीवनमा भएको पनि छ, हामीले देखेको पनि छौँ। वैज्ञानिक दृष्टिकोणबाट हेर्ने कोसिस गरौँ र वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि त यो कुराको कुनै पनि ठोस प्रमाण भने छैन कि जसले जस्तो गर्छ त्यसको जिन्दगीमा पनि अवश्य गलत हुन्छ, उसले गलत कर्मको फल पाउँछ, त्यो कुराको ठोस प्रमाण भने छैन। नराम्रो गर्नेको जिन्दगीमा पनि राम्रो भएको छ र राम्रो गर्नेको जिन्दगीमा पनि नराम्रो भएको छ। त्यो आफआफ्नो जिन्दगीको भोगाई र आफआफ्नो जिन्दगीको घटनाहरू हो, त्यो भएको छ कतिपयको जिन्दगीमा, कुनै ठोस प्रमाण भने छैन। तर वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि एउटा कुरा चाहिँ के पुष्टि हुन्छ भन्दाखेरि चाहिँ, के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ उसले आफ्नो जिन्दगीमा त्यति नै बेला पनि केही न केही नकारात्मक प्रभाव भने त्यो कुराबाट पारिरहेको हुन्छ आफैद्वारा। कस्तो भन्दाखेरि यदि कसैले गलत सोचिरहेको छ भने पनि कसैको बारेमा त्यो सोचिरहेको व्यक्तिको जिन्दगी मात्र होइन, उसले खुद त्यो आफूमा पनि नकारात्मक सोच ल्याएको कारणले उसले आफ्नो जिन्दगीलाई पनि नकारात्मक तरिकाले प्रभाव पारिरहेको हुन्छ। कसैले यदि कसैलाई धोका दिन्छ बार बार भने, नराम्रो गर्छ भने उसले बिस्तारै बिस्तारै कसैको साथ पाउन पनि छोड्छ, त्यो पनि उसको लागि भनेको एउटा लस हो। कतिपय यस्ता कुराहरू हुन्छ जुन व्यवहारिक रूपमा उसलाई हानि भइरहेको हुन्छ त्यति बेला नै, न कि सिर्फ उसले गलत गर्यो अब पछि गएर उसलाई गलत कर्मको फल मिल्छ, त्यो मात्र होइन। गलत गर्ने व्यक्ति, गलत कर्म गर्ने व्यक्तिको जिन्दगीमा त्यति बेला नै पनि गलत भइरहेको हुन्छ। यो व्यवहारिक रूपले हेर्दाखेरि चाहिँ, वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि यो कुरा चाहिँ प्रमाणित चाहिँ हुन्छ। गलत कर्म त अवश्य गर्नु हुँदैन नै, नराम्रो कर्म त गर्नु हुँदैन नै, होइन? त्यसले आफैलाई हानि त हुन्छ पक्कै पनि। मैले पर्सनली कतिपयको जिन्दगीमा यस्तो देखेको पनि छु, कतिपयको जिन्दगीमा भएको पनि देखेको छु, जसले गलत गरेको थियो उनीहरू सफल हुँदै गर्दाखेरि पनि केही समयपछि उसको जिन्दगीमा एकदमै गलत भएको पनि देखेको छु। कतिपय मैले पर्सनली अनुभव गरेको कुरा हो, मैले देखेकै कुरा हो, सो यस्तो भएको छ। सो म चाहिँ गलत नगर्नु नै भन्छु, गलत कर्म नगर्नु नै भन्छु। गलत गर्नु भनेको गलत नै हो। कसैलाई ठाट्नु, ठग्नु, झुट बोल्नु, धोका दिनु, कसैसँग नराम्रो गर्नु, रुवाउनु, त्यो गलत नै हो। किन त्यस्तो गर्नु? सबैले आफ्नो जिन्दगी जिउने अधिकार छ, कसैको जिन्दगीसँग खेल्नु हुँदैन। म त त्यही नै भन्छु, नराम्रो गर्नु हुँदैन। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा त्यसको फल अवश्य मिल्छ भनिएको छ। वैज्ञानिक दृष्टिकोणबाट अलग हुन सक्छ, तर आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि त्यसको फल मिल्छ नै भनिएको छ। धर्महरूमा पनि त्यही नै भनिएको छ। तर यहाँ नजिक हाम्रो उद्देश्य भनेको यो होइन। यदि हाम्रो जिन्दगीमा पनि कसैले गलत गरेको छ भने हामी सोचेर बस्छौँ। मैले पर्सनली पनि कति मान्छेलाई भेटेको छु, मलाई सोध्नुहुन्छ कि जसले गलत गर्यो अब उसको जिन्दगी पनि गलत भएको हेर्न मन छ, उसलाई पनि रिग्रेट होस् भनेर। बट हामीले त्यो चाहिँ सोच्नु हुँदैन क्या, त्यो समयको खेल हो र हाम्रो नियन्त्रणमा यो कुरा छैन। जसले गलत गरेर जान्छ उसको जिन्दगीमा पनि गलत हुन्छ, त्यो नियन्त्रणमा छैन। र जुन कुरा नियन्त्रणमा छैन त्यसलाई सोच्नुभन्दा नसोच्नु बेस्ट हो, किनकि त्यसलाई सोचेर बस्यो भने हामी आफैलाई चोट दिइरहेको हुन्छौँ। किनकि त्यो गलत सोच्नु पनि हामीले गलत कर्म नै गरिरहेको हो। हामीले अब उसको जिन्दगीमा पनि त्यस्तै होस् भनेर सोच्नु, त्यो हामीले नै गलत कर्म गरिरहेको पनि हो, त्यसलाई पनि गलत कर्म नै मानिन्छ। सो हाम्रो उद्देश्य भनेको यो हुनुहुँदैन कि उसको जिन्दगीमा पनि गलत होस्, हामी भनेको अगाडि बढ्नुपर्छ। मैले यो भिडियो मार्फत के भन्न खोजेको हो भन्दाखेरि चाहिँ त्यो मिल्नु नमिल्नु भनेको त्यो 100% कसैलाई थाहा छैन। आध्यात्मिकताले हुन्छ नै भन्छ, वैज्ञानिक रूपमा कुनै ठोस प्रमाण छैन, तर हामी त्यसमा नजाउँ। हामी बस एउटा कुरा सोचौँ, यदि हाम्रो जिन्दगीमा पनि गलत भएको छ भने, कसैले गलत गरेको छ भने हामी यो सोचेर चाहिँ नबस्छौँ कि उसको जिन्दगीमा पनि गलत होस्, केही नराम्रो होस्, उसले पनि त्यो कर्मको फल पाओस्। त्यो कुरामा स्ट्रेस लिएर नबसौँ, हामी अगाडि चाहिँ बढौँ। त्यो समयको खेल हो, एक दिन उसलाई मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। र एउटा कुरा के हो भन्दाखेरि यदि कोही तपाईँको अगाडि खुसी भएर देखाइरहेको छ भने त्यसको मतलब यो नै हुँदैन कि ऊ खुसी नै छ भित्री रूपले। तपाईँले सोचेकै जस्तो उसले त्यो कर्मको फल नपाए पनि सानातिना केही उसको जिन्दगीमा पनि गलत भइरहेको हुन सक्छ। सो हामीले त्यो सोच्ने होइन, हामीले अब त्यो कुरालाई सोच्दै सोच्ने होइन नै होइन, त्यो सोचेर हामी बस्ने नै होइन कि गलत होस् नराम्रो होस्, हामी बस आफ्नो राम्रो अब सोच्ने हो। जसले गलत गरेर गयो त्यो गइ नै सक्यो, अब हामी आफूले आफूलाई चाहिँ बदल्ने हो। त्यो कुरा बदल्ने हाम्रो कन्ट्रोलमा छैन, त्यो कुरा भइदोस् भन्ने कुरा हाम्रो कन्ट्रोलमा छैन। सो हामीले अब आफूलाई बदल्नतिर चाहिँ लाग्ने हो, यो चाहिँ हामीले सोच्ने हो जिन्दगीमा। र मैले धेरैजनालाई देखेको छु यस्तो कुराहरू गर्दै गरेको होइन, गलत कर्मको फल मिल्छ भन्ने कुरा गर्दै गरेको र मिलोस् भनेको। सो यो कुरा चाहिँ नसोच्नुहोस्, मिल्नु नमिल्नु त्यो समयको खेल हो। यो कुरा सोचेर आफूलाई चिन्तामा नपार्नुहोस्, आफूलाई दुखी नबनाउनुहोस्, जिन्दगीमा अगाडि बढ्नुहोस्, त्यो उद्देश्य तपाईँको हुनुपर्छ। र हाम्रो मनमा प्रश्न आउँछ कि के हुन्छ भन्ने कुरा, त्यो प्रश्नलाई नल्याउनुहोस्, किनकि त्यो हाम्रो कन्ट्रोलमा नै छैन। यो नसोचेर बस्नुहोस्, बदलाको भावना नराख्नुहोस्, जे भयो भइहाल्यो, माफी दिने खालको सोच ल्याउनुहोस्। र माफी दिने खालको सोचले र माफी दिनुले, यानि कि माफी दिनु भनेको यो पनि होइन कि जसले गलत गर्यो अब उसको गल्तीलाई सुधारेर अथवा उसको गल्तीलाई भुलेर फेरि तपाईँ कनेक्ट हुनु या त त्यो गल्ती नै गरेको छैन भनेर सोच्नु, त्यो होइन। गल्तीलाई मान्ने हो, सोच्ने हो, तर आफूले आफूलाई सुकुन दिन, शान्ति दिनको लागि चाहिँ, अगाडि बढ्नको लागि चाहिँ, let go गर्नको लागि चाहिँ माफी दिनुपर्छ। माफी दिनुले तपाईँलाई नै फाइदा गर्छ। त्यो गर्नुभयो भने तपाईँको कर्म चाहिँ सही हुन्छ। कसैको गलत कर्म छ भने त्यसले तपाईँको मूल्य र मान्यतालाई निर्धारण गर्दैन, तपाईँको खुद आफ्नो कर्मले हो तपाईँको मूल्य र मान्यतालाई निर्धारण गर्ने। सो तपाईँ आफ्नो राम्रो कर्म गर्नुहोस्, कसैले गलत गर्छ भने उसको जिन्दगीमा पनि गलत होस् त्यो नसोच्नुहोस्। All the very best, thank you so much video हेरिदिनु भएकोमा।